वचनले ढाक्नै पर्छ। इनारहरू बालुवाले ढाके झैँ, इनारहरू बालुवाले ढाके झैँ, यो पुस्तालाई येशू चिनाउनै पर्छ। यो पुस्तालाई येशू चिनाउनै पर्छ। शिखरहरू।
आज हाम्रो कार्यक्रम सुरु गर्नेछौँ। अहिले समय पनि अलिकति गइसकेको छ, किनकि हामीले पर्खिरहेका छौँ हाम्रो प्यारेन्ट्सहरूलाई। अनि हाम्रो आमाहरूपट्टि चाहिँ धेरैजना आइसक्नु भएको छ, बाबाहरूपट्टि चाहिँ सिट खाली खाली छ। सायद बाबाहरूले सूचना पो सुन्नु भएन कि क्या हो है, कि आउँदै हुनुहुन्छ। हामी आशा गरौँ, किनकि आज हाम्रो नानीहरूको निम्ति प्रार्थना गर्ने दिन हो। हामीले छुट्याएका प्रार्थना गर्दै हामी आइरहेका छौँ। यो दिन चाहिँ हामी सबैले सम्झेर आउनुपर्ने, प्रार्थना गर्नुपर्ने दिन हो कि यो समयहरू पनि अहिले कस्तो अवस्था आइरहेको छ हामी एक एकलाई थाहा छ है। यसकारण हामीले यो समय यसरी नानीहरूको निम्ति प्रार्थना गर्न भेला भएका छौँ। परमेश्वरलाई धन्यवाद र तपाईँहरूलाई पनि धेरै धन्यवाद दिँदछु। अब हामी यो सङ्गतिलाई सुरु गर्नेछौँ। हामी 34 नम्बर कोरस गाउँदै आजको सङ्गतिलाई सुरु गर्नेछौँ।
सबैजना गाउँ है। हे सबै जातिका मानिस हो, हालेलुया, हे सबै जन हो, उहाँको तारिफ गर, किनभने हामी प्रति उहाँको करुणा अपार छ, किनभने हामी प्रति उहाँको करुणा अपार छ, र याहवेको सत्यता सधैँको निम्ति रहन्छ, र याहवेको सत्यता सधैँको निम्ति रहन्छ। हालेलुया, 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 र याहवेको सत्यता सधैँको निम्ति रहन्छ, र याहवेको सत्यता सधैँको निम्ति रहन्छ।
उहाँको करुणाको कारणले हामी यसरी परमेश्वरको चरणमा जम्मा भएका छौँ। यसरी हामी आजको दिन उहाँलाई खुसी मनाउँदै हामी 29 नम्बर कोरस फेरि गाउनेछौँ र उहाँलाई महिमा दिनेछौँ।
खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, खुसी खुसी मना, भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय। मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि आए, मेरो लागि जिए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि येशूले दुःख उठाए, मेरो लागि मारिएथे, मेरो लागि गाडिएथे, मेरो लागि मारिएथे, मेरो लागि गाडिएथे, मेरो लागि बौरी उठे मेरा हुनेछु, मेरो लागि बौरी उठे मेरा।
कहूँ, हामी येशूका हौँ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ, खुसी खुसी मनाऊ। भन भन प्रभु येशू ख्रीष्टको जय, भन भन प्रभु येशू ख्रीष्टको जय।
हामीले खुसी मनाउँदै यीशु ख्रीष्टको हामीले जय भनेका छौँ। हामी यस घडी यो सङ्गतिलाई परमेश्वरको चरणमा राख्नेछौँ र प्रार्थना गर्नेछौँ। यसको अगुवाई गरिदिनु हुन हाम्रो बहिनी मन्जु थापा मगरलाई यो समय दिँदछु। उहाँ यहाँ आएर प्रार्थना गरिदिनु हुनेछ।
हुन्छ, यहाँ उपस्थिति हुनुहुने आदरणीय हाम्रो पास्टरज्यूहरू, एल्डरज्यूहरू, डिकनज्यूहरू लगायत हाम्रो बालसङ्गतिका टिचरहरू लगायत हाम्रो बालसङ्गतिका भाइ बहिनीहरू र बालसङ्गतिमा पाल्नुहुने आदरणीय हाम्रा आमाहरूलाई मेरो तर्फबाट ख्रीष्ट येशूको नाउँमा न्यानो अभिवादन साथै जय मसीह। धन्यवाद मलाई यो सुरुको प्रार्थना गर्ने यो मौका अवसर बालसङ्गति परिवारले दिनुभएको लागि। आउनुहोस्, हामी सुरुको प्रार्थना गरेर आजको सङ्गतिलाई हामी अगाडि बढाउनेछौँ। स्वर्गको उच्च सिंहासनमा विराजमान हुनुहुने परमेश्वर पिता प्रभु, हामी यो समय तपाईँको चरणमा आउँदछौँ। आज साँच्ची नै प्रभु तपाईँ परमेश्वरले यो 414 कार्यक्रम गर्नमा प्रभु तपाईँ परमेश्वरले हामीलाई 2017बाट अनि सहायता गरिराख्नु भएको छ। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आजको सञ्चालिकाको साथमा तपाईँ रहनुहोस्। हाम्रो बालबालिकाहरू कोयरमा बसिराख्नु भएको छ, उहाँहरूको आवाजहरूमा तपाईँको आशीर्वाद रहेको होस्। यी नानीहरूले प्रभु खुलेर गाउन बजाउन सकेको होस् भनेर हामी प्रार्थना गर्दछौँ। आजको वचन बोल्नुहुने आफ्नो छोराको साथमा तपाईँ रहनुहोस्। आफ्नो छोराले बोलेको वचनहरू प्रभु यी नानीहरूको हृदयमा गर्न सकेको होस् अनि उनीहरूले आजको वचन सुनेर प्रभु भविष्यमा गएर असल सेवक सेविकाहरू बन्न सकेको होस्, तपाईँको महिमा गर्ने छोराछोरीहरू बन्न सकेको होस्। आज उनीहरूले यो 4 देखि 14 वर्षको नानीहरूले तपाईँको वचनहरू बुझ्नुपर्नेछ ताकि प्रभु भविष्यमा गएर उनीहरूले कुनै पनि गलत कुराहरूमा उठाउन नसकेको होस्। उनीहरूले तपाईँको वचनलाई सिरोपर गरेर उनीहरूको त्यो तपाईँको पवित्र वचनलाई मनन गरेर यी नानीहरू अगाडि बढ्नलाई तपाईँ परमेश्वरले सदैव सिकाउनुहोस् भनेर प्रार्थना गर्दछौँ। आजको वचन बोल्नुहुने हाम्रो एल्डर एन्ड्रु सितलिङको साथमा तपाईँ रहनुहोस्। उहाँले जुन तयारीका साथ प्रार्थनासहित जुन वचनहरू यी नानीहरूको माझमा ल्याउनुहुनेछ प्रभु, यी नानीहरूलाई सुन्नलाई तपाईँले हृदयको आँखाहरू खोलिदिनुहोस्। नानीहरूले असल तरिकाले त्यो वचनहरू अनि सुन्न सकुन्, सिक्न सकुन् अनि उनीहरूले भविष्यमा गएर ती वचनहरू लागू गर्न सकुन्, हामी यही प्रार्थना गर्दछौँ पिता। धन्यवाद प्रभु, आजको यो कार्यक्रमलाई सुरुदेखि अन्तिमसम्म तपाईँको हातमा समर्पण गर्दै बिन्ती प्रार्थना माग्छौँ जीवित येशू ख्रीष्टकै नाउँमा, आमेन। जय मसीह। फेरि पनि।
धन्यवाद प्रार्थनाको अगुवाई गरिदिनु भएको लागि। अब हामी फेरि पनि कोरस गाइसक्यौँ, अब हामी भजन गाउनेछौँ। हामी 59 नम्बरको भजन गाउनेछौँ र फेरि पनि परमेश्वरलाई महिमा दिनेछौँ।
महान प्रभु अति उच्चमा दूतगणले गर्छन् महिमा। हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। प्रेमको ठुलो रहस्यलाई महिमा गौरवको त्यागलाई, प्रेमको ठुलो रहस्यलाई महिमा गौरवको त्यागलाई सम्झन्छु क्रुसको दुःखलाई, अर्पन्छु सर्वाङ्ग तपाईँलाई, सम्झन्छु क्रुसको दुःखलाई, आराधना गर्छौँ तपाईँलाई। आउनुभयो प्रभु हाम्रो माझमा, जडिएको मन्दिरमा। आउनुभयो प्रभु हाम्रो माझमा, जडिएको मन्दिरमा। भरपुर छु भरिरहन्छु, झन् नजिक हुन चाहन्छु। भरपुर छु भरिरहन्छु, झन् नजिक हुन चाहन्छु। महान प्रभु अति उच्चमा, दूतगणले गर्छन् महिमा। हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई। महिमा आदर र धन्यवाद सर्वदा गर्दछु दण्डवत। महिमा आदर र धन्यवाद सर्वदा गर्दछु दण्डवत। तपाईँको गम्भीर प्रेमको सागरमा डुबे प्रभुमा, तपाईँको गम्भीर प्रेमको सागरमा डुबे प्रभुमा। महान प्रभु अति उच्चमा, दूतगणले गर्छन् महिमा। हे प्रभु तपाईँको मण्डली आराधना गर्छौँ तपाईँलाई।
आज हामी मण्डली परिवार परमेश्वरलाई आराधना गर्न आएका छौँ है। कति असल वचन है, कति हामी जब गीत गाउँछौँ भने परमेश्वरको प्रेममा हामी डुब्दछौँ। हामी मण्डली सबै परमेश्वरलाई हामी आराधना गर्नेछौँ, उपासना गर्नेछौँ यस घडी। र यो समय चाहिँ म हाम्रो मुन्ना म्यामलाई दिँदछु, उहाँले यो समय लिनुहुनेछ। हामी परमेश्वरलाई आराधना गर्नेछौँ।
उपस्थित हुनुभएका प्रभुका जनहरू, आदरणीय हाम्रो मण्डलीका अगुवाजनहरू हुनुहुन्छ, आमा कमिटीहरू हुनुहुन्छ, जवानहरूबाट हुनुहुन्छ, साथै बालबालिका अभिभावक, साथै सबैजना टिचर्स र विशेष गरिकन भन्नुपर्दा हाम्रो मण्डलीको शाखा मण्डलीका टिचर्सहरू पनि आउनु भएको छ। साथसाथै मैले तपाईँहरूलाई जानकारी दिँदाखेरि चाहिँ हाम्रो न्यू लाइफ चर्चका बहिनीहरू टिचर्सहरू यहाँ आउनु भएको छ। उहाँहरू चाहिँ कुन विचारले आउनु भएको छ भन्दा मसँग जसरी सम्पर्क हुँदाखेरि चाहिँ यो 2004 देखि 14 वर्षको नानीहरूको प्रार्थनाको दिन पो त भन्दा उहाँहरूले यति साह्रो उत्सुक, दिदी हामी आउनुहुन्छ, हामी पनि सिक्छौँ नि भन्ने एउटा विचारले उहाँहरू आउनु भएको छ। हाम्रो बहिनीहरूलाई साथै सबैजनालाई सबैभन्दा अगाडि चाहिँ हाम्रो परमेश्वरलाई एकदमै स्वागत गर्छौँ। साथसाथै उहाँ सम्पूर्ण प्रभुका जनहरूलाई एकमुष्टमा जय मसीह हुन्छ। हामी एकदमै खुसी छौँ आज। हाम्रो परमेश्वरलाई धन्यवाद दिउँ न सबैजनाले, खुसी भएर आनन्दित भएर प्रभुलाई हामी धन्यवाद दिनेछौँ आजको दिन। आज 4/14लाई एकदमै अगाडि बढाउनको लागि प्रार्थनासहित तपाईँहरू जति यतिजना जम्मा हुनुभयो, प्रभुलाई एकदमै धन्यवाद। र आज प्रभुलाई धन्यवाद दिने शब्द यति विघ्न छ, शब्द शब्दले करोडौँ लाखौँ छ, तर भए तापनि आज हामी सबैजना एकमुष्टमा एउटै ठाउँमा भेला भएर प्रभुलाई हामी धन्यवाद दिनेछौँ। परमेश्वरको वचनले हामीलाई भन्दछ, हे सारा पृथ्वीका मानिस हो, उहाँलाई धन्यवाद चढाउँ। उहाँको जीवित आशा हाम्रो बिचमा राखिदिनु भएको कारणले गर्दा त हामी यस ठाउँमा भेला भएका छौँ। यो ठिकै हो, मैले भन्नुपर्दा प्रभुलाई एकदमै धन्यवाद, हालेलुया भन्छौँ हामी सबैजनाले, हालेलुया हुन्छ। यो सानो वचन म तपाईँहरूको बिचमा पढ्नेछु र हामी धन्यवाद दिनेछौँ। यहाँ भजन सङ्ग्रह 98मा परमप्रभुको निम्ति एउटा नयाँ भजन गाऊ, किनकि उहाँले अचम्मका कामहरू गर्नुभएको छ। उहाँको दाहिने बाहुलीले र उहाँको पवित्र पाखुराले उहाँको निम्ति उद्धारको काम गर्नुभएको छ। हामी प्रभुलाई धन्यवाद दिउँ। आजको दिन हाम्रो 4/14 आज हामीले 2017 देखि सुरु गरेको यो कार्यक्रमलाई, हाम्रो वार्षिक कार्यक्रमलाई परमेश्वरले हामीलाई सहायता गर्नुभएको छ। उहाँको बाहुलीले आज हामीलाई सहायता गर्नुहुन्छ। यसै कारण हामीलाई यो नौलो दिन दिनुभएको छ, नौलो आशा उमङ्ग दिनुभएको छ, नयाँ जीवन दिनुभएको छ। हामी बिस्तारै आफ्नो ठाउँबाट उठ्दै हामी भन्नेछौँ, यस नौलो दिनको लागि, नयाँ जीवनको लागि, नयाँ आशाको लागि उहाँ हामी हातहरू उचाल्दै उहाँलाई हामी आँखा बन्द गरेर हामी प्रभुलाई धन्यवाद दिनेछौँ। यो कोरस गाउँदै सृष्टिको उत्तम सृष्टि भनेर पनि प्रभुलाई हामी धन्यवाद दिनेछौँ। हामी यो कोरस गाउँदै उहाँलाई हामी धन्यवाद दिनेछौँ।
सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनुभयो, आफ्नै स्वरूपमा सृजिएर आफ्नै रगत बगाएर हामीलाई बचाउनु भो, हामीलाई बचाउनु भो। सृष्टिको उत्तम सृष्टिमा मानव तपाईँले बनाउनु भो,
धन्यवाद यीशु तपाईँलाई, किनभने जुन योजनाहरू मैले तिमीहरूको निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूको उन्नतिको निम्ति हुन्, नोक्सानीको निम्ति होइनन्, तिमीहरूलाई आशा र भविष्य दिन हुन्। आज हाम्रो परमेश्वर यति महान परमेश्वर, जसले उहाँको योजनामा आज हामी प्रत्येकलाई राख्नु भएको छ, हाम्रो नानीहरूलाई राख्नु भएको छ, मण्डलीका जनहरूलाई राख्नु भएको छ। यसै कारण उहाँले आज हामीलाई आशा, उमङ्ग, उन्नतिमा राख्नका लागि प्रभुले हामीलाई दिनुभएको जीवनको लागि उहाँलाई हामी यो कोरस गाउँदै फेरि पनि उहाँलाई धन्यवाद, प्रशंसा गर्नेछौँ।
जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूलाई उन्नतिको निम्ति हो, नोक्सानीको निम्ति होइन, नोक्सानीको निम्ति होइन। ती तिमीहरूलाई आशा र भविष्य दिन हुन्। जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। परमप्रभु भन्नुहुन्छ, परमप्रभु भन्नुहुन्छ, ती तिमीहरूलाई उन्नतिको निम्ति हो, नोक्सानीको निम्ति होइनन्, नोक्सानीको निम्ति होइनन्। ती तिमीहरूलाई आशा र भविष्य दिनलाई हुन्। ती योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु। जुन योजनाहरू मैले तिमीहरूका निम्ति बनाएको छु ती म जान्दछु।
हाम्रो जीवनलाई उहाँको योजनामा राखिदिनु भएको प्रभुलाई फेरि पनि हातहरू उचालेर हामी ताली मार्नेछौँ। हालेलुया, हालेलुया। स्वर्ग अनि पृथ्वीलाई रच्नुहुने परमधामको परमेश्वर, हामी तपाईँलाई यति साह्रो धन्यवाद दिन्छौँ आजको सुन्दर जीवनको लागि, सुन्दर समयको लागि, सुन्दर दिनको लागि। प्रभु, तपाईँ प्रभुले हामीलाई यतिको छोरा छोरीहरू, नानीहरू, प्रभु आज अगुवाहरू समेत तपाईँ प्रभुलाई एउटै ठाउँमा भेला भएर परमेश्वर आज यी दिनको लागि प्रभु विगत दिनदेखि आजको दिनसम्म तपाईँ प्रभुले प्रार्थना गर्दै, उत्साह दिँदै, हातेमालो गर्दै प्रभु आज हामीलाई यस ठाउँमा सम्म ल्याउनु भयो। हामी तपाईँलाई साँच्ची नै धन्यवाद दिन्छौँ। तपाईँ विजयको प्रभु भनेर आज हामीले घोषणा गरेका छौँ। तपाईँ पवित्र प्रभु भनेर घोषणा गरेका छौँ। तपाईँ आज हाम्रो जीवनमा चाहिँ योजनालाई पुरा गरिदिनु हुने प्रभु, आज हाम्रो जीवनलाई चाहिँ नोक्सानीको मात्र होइन, तर आज हामीलाई उन्नतिको बाटोमा तपाईँको आत्मिक कुरामा बढाइदिनु हुने प्रभुलाई साँच्ची नै हृदयबाट हामी सबैजना मिलेर एउटै मन र हृदय भएर तपाईँलाई आराधनाको शब्दले, धन्यवादको शब्दले, प्रशंसाको शब्दले तपाईँ प्रभुलाई महिमित पारेका छौँ। आज हामीले सबैजना।
हृदयबाट चढाएका सबै प्रशंसाका शब्दले तपाईँ प्रभुलाई साँच्ची नै महिमित पारेका छौँ। सबै कुरा तपाईँको महिमित नाउँमा चढाउँदछौँ। आमेन। सञ्चालिका हामी सरू म्यामलाई दिनेछु।
धन्यवाद। आराधनामा अगुवाई गरिदिनु भएको लागि मुन्ना म्यामलाई धेरै धन्यवाद दिँदछु।